बिरामीको उपचार गर्न एमबीबीएस बीडीएस पढेर मात्र हुँदैन, नेपाल मेडिकल काउन्सिलले लिने परीक्षा पनि पास गर्नुपर्छ। तर लमजुङमा बाबुको प्रमाणपत्र दुरुपयोग गरी छोराले बिरामीको उपचार गर्दै आएका छन्।
लमजुङको बेसी सहर नगरपालिका 8 सेरामा भूपू सैनिक डेन्टल क्लिनिक छ। क्लिनिकमा सुरेश राज बज्राचार्यले 3 वर्षदेखि बिरामीको शल्यक्रियासम्मको उपचार गर्दै आएका छन्। तर उपचारको अनुमतिका लागि नेपाल मेडिकल काउन्सिलले लिने परीक्षा भने उनले पास गरेका छैनन्। उनले बिरामीको उपचारका लागि आफ्ना पिता डाक्टर प्रेमराजलाई काउन्सिलले दिएको प्रमाणपत्रकै दुरुपयोग गरेका छन्। सुरेश राजले आफ्नो भनेर देखाएको एनएमसी नम्बर 15055 उनको होइन, उनका बाबु प्रेमराजको नाममा रहेको काउन्सिलको वेबसाइटबाट देखिन्छ। तर यसको नियमन काउन्सिलदेखि स्थानीय प्रशासन र स्थानीय तह कसैले पनि गरेका छैनन्।
तुरुन्तै अब छानबिन गर्नुपर्ने र सम्बन्धित निकायलाई माथिल्लो निकायमा हामी छानबिनको लागि पठाउनु पर्ने देखिएको छ। यदि त्यस्तो गरिएको रहेछ भने हामीले कारवाहीको लागि हामीले बेसर नगरपालिकाबाट सिफारिस गरेर हामी अगाडि माथि पठाउनेछौँ।
क्लिनिकमा राखिएको बोर्डमा सुरेश राजले भारतको मगध विश्वविद्यालयबाट बीडीएस पास गरेको उल्लेख छ। उनी ललितपुरको गाबाहलवासी हुन्। मेडिकल काउन्सिलको नम्बर दुरुपयोग र उनको प्रमाणपत्रमाथि छानबिन गर्ने स्थानीय प्रशासनले जनाएको छ।
सरकारबाट अनुमति नियम कानुन अनुसार चाहिँ लिएर मात्र सञ्चालन गर्नुपर्ने हुन्छ। यदि सो नगरेको पाइएमा सम्बन्धित नियम कानुन अनुसार चाहिँ त्यो गर्ने संस्थामाथि र त्यो गर्ने व्यक्तिमाथि आवश्यकता अनुसार कानुनी कारवाही हुन्छ।
काउन्सिलको अनुमति बिना बिरामी जाँच गर्न पाइँदैन। योग्यता बिनाको व्यक्तिले गर्ने उपचारमा बिरामीको स्वास्थ्यमा तलमाथि भए त्यसको जिम्मा कसले लिन्छ? त्यसैले यो विषयलाई छानबिन मात्र होइन, कारबाहीकै विषय बनाइनुपर्छ। कान्तिपुर समाचारको लागि आश गुरुङ, लमजुङ।